नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब ब्लगमा। आज म घुमेको भिडियो लिएर उपस्थित भइसकेको छु। हेर्दै गर्नुहोला म आज कता घुम्दैछु। मलाई चाहिँ यो डुम्रेदेखि खैरेनीको रोड चाहिँ एकदमै धेरै मनपर्छ। चार लेनको बाटो, यस्तो राम्रो पिच, अनि त्यसपछि यो बिजुलीको पुलले यस्तो राम्रो सोधिएको छ। मलाई चाहिँ यो बाटो हिँड्न एकदमै रमाइलो लाग्छ। आज चाहिँ सर र म भएर बाइकमा जाँदैछौँ। हाम्रो यात्रा चाहिँ निरन्तर चलिरहेकै छ। यति बेला हामी आफू खैरेनीमा पुगिसकेका छौँ। अब हामीले यहाँ गएर थकाली भोजनालयमा गएर भोजन ग्रहण गर्छौँ। देख्न सक्नुहुन्छ थकाली भोजनालयको थाली, यसमा सरर घिउले झानेर हामीले भात खान्छौँ र त्यसपछि हाम्रो यात्रा अगाडि बढाउँछौँ। अहिले यति बेला म खैरेनीमा छु। अब हामी जाँदैछौँ ऐना पहरा। हेर्दै गर्नुहोला हाम्रो भिडियो। खैरेनीमा रहेको थकाली भोजनालयको खाना चाहिँ एकदमै मिठो, एकदमै घरकै स्वादमा यस्तो टेस्टी खाना पाउनुहुन्छ। तपाईँहरू पनि त्यो हाइवेको बाटो हिँड्दै हुनुहुन्छ भने एकपटक अवश्य ट्राई गर्नुहोला। त्यसपछि हामी लाग्यौँ ऐना पहरातर्फ। घाम यस्तो चर्किरहेको थियो, पसिना आइरहेको थियो, तर पनि घुम्ने भनेपछि चाहिँ हामी लाग्यौँ र फाइनल्ली हामी ऐना पहरा पुगिसकेका छौँ।
ऐना पहरा सम्बन्धी किंवदन्ती, यहाँ टिकट काउन्टर, त्यसै गरी यहाँ चाहिँ ऐना पहरा। फाइनल्ली हामीले ऐना पहराको टिकट लिइसकेका छौँ, तनहुँ आबु खैरेनीमा रहेको। फाइनल्ली हामी पसिनै पसिना भएर ऐना पहराभित्र प्रवेश गर्न लागिरहेका छौँ। घाम एकदम चर्किएको छ, तर रमाइलो पनि लागिरहेको छ।
गेटबाट एन्ट्रान्स हुने बित्तिकै देख्न सक्नुहुन्छ यहाँ जलपरीको फोटो छ। त्यसै गरी अब चाहिँ हामी लाग्छौँ उकालो। यो चाहिँ भिरालो जग्गा भएको कारणले गर्दाखेरि चाहिँ अलिकति सिँढी चढेर माथि जानुपर्ने हुन्छ। यहाँनिर हात्तीको चित्रले स्वागत गरेर बसिरहेको छ। त्यसै गरी गेटमा अनेकौँ थरी फुलहरूले स्वागत गरेर बसिरहेका छन् भने गर्मीले
शरीरबाट चाहिँ मूल फुटिरहेको अवस्था छ यति बेला।
जति नै गर्मी भए पनि नयाँ ठाउँमा गइसकेपछि फोटो खिच्नु पर्यो, भिडियो बनाउन त परिगयो। त्यसै भएर मैले चाहिँ घाम भए पनि फोटो भिडियोहरू खिच्न छोडिनँ। ऐना पहरामा चाहिँ एउटा स्काई वाक छ, जुन चाहिँ नेपालको सबैभन्दा अग्लो स्काई वाक भन्नुहुन्थ्यो। र यहाँ चाहिँ यहाँको मुख्य विशेषता भनेको ढुङ्गालाई खोपेर मूर्तिहरू बनाइएको छ। हात्तीको मूर्ति, आमा बच्चाको माया, त्यसै गरी जलपरीको चित्र बनाइएको छ। एकदमै रमाइलो छ। तपाईँहरू पनि घुम्न जानुहोला। झरनामा जाँदा चाहिँ विशेष ख्याल गर्नुहोला, माथिबाट ढुङ्गा खस्न सक्ने हुँदो रहेछ। यदि बच्चा लिएर जाँदै हुनुहुन्छ भने त्यहाँ चाहिँ पिङ पनि खेल्ने व्यवस्था छ, भुलाउनको लागि पिङ, अनि ग्राउन्ड पनि मजाको छ, रमाउन सक्छन्। तपाईँहरूको लागि यो बच्चाहरू घुमाउने बेस्ट डेस्टिनेसन हुन नि सक्छ। र मैले पनि एकपटक चाहिँ पिङ खेल्न मन लाग्यो, पिङ खेलेँ।
त्यो क्युट बेबी हो नि त त्यो अनि।
त्यसपछि हामी घरतर्फ लाग्यौँ। Thank you for watching. Bye bye. See you next video.